नमस्कार।
पालो पालो गर।
सम्पूर्ण अतिथिज्यूहरू साथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र समूहको तर्फबाट। आज पाटन संयुक्त क्याम्पस प्राध्यापक तथा कर्मचारी महिला समूहले आयोजना गरेको सांस्कृतिक पहिचानको सामाजिक प्रभावबारे कार्यपत्र प्रस्तुत गरिने कार्यक्रम छ। यहाँहरूको गरिमामय उपस्थितिको लागि यहीँबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद प्रभा खनाल म्याम, मिठो स्वागत मन्तव्यका लागि। र कार्यक्रमको उद्घाटन गरिदिन हुन आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै म्याडमहरू आउनुभएको छ। पाटन क्याम्पसमा लामो समय प्राध्यापन गरेर सरुवा भएर बाहिर जानुभएका म्याडमहरू पनि आउनुभएको छ, अवकाश प्राप्त म्यामहरू पनि आउनुभएको छ। मैले सबैको नाम लिन लामो हुन्छ भनेर प्राधा विभागमा विभागीय प्रमुख हुनुभएकी पहिले हाम्रै पाटन क्याम्पसको प्राध्यापक गङ्गा प्राधा गङ्गा
मेरो घर दाङ, दाङतिर चल्ने एउटा गीत, तिजको गीत मलाई याद आयो। म एउटा मात्रै हरफ, जम्मा दुई लाइनको हरफ भन्छु। परेछ बरिलै कदमको छायाले। हाम्रो आस्था, संस्कार र संस्कृतिको सुन्दर पर्व हरितालिका तीजको पूर्व सन्ध्यामा अहिले मलाई चाहिँ के लाग्छ भने महिला सशक्तिकरण भनौँ न चाहिँ यस प्राध्यापक तथा कर्मचारी महिला सङ्घका अध्यक्ष।
प्राधा गङ्गा केसी।
म्याडम, पाटन संयुक्त क्याम्पसका प्राध्यापक तथा कर्मचारीहरूको संयुक्त सङ्गठनका सभाध्यक्ष एवं यसै कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि रघु सर, मेरो पनि सरै हुनुहुन्छ, मैले पनि पढाएको छु उहाँबाट। त्यसै गरी सम्पूर्ण अगाडि रोमा बस्नुभएका सरहरू, म्याडमहरू र उपस्थित सम्पूर्ण आदरणीय सर म्याडमहरू नै हुनुहुन्छ सबैजना, सबैलाई नमस्कार, अभिवादन। जीवनमा ल्याउन अत्यन्त जरुरी छ। हामीले वर्षमा एकचोटि मात्रै तीज जस्तो गरेर रमाइलो गर्ने होइन, सधैँभरि हाँसी खुसी बस्न पाउन् भन्ने एउटा खुसियालीको संस्कार बसाउने पनि तीजले एउटा हामीलाई सिकाउँछ महिमा। त्यसकारण तीजकै अवसरमा सधैँभरि हामी नाचगान गरेर खुसियाली मनाएर मिठो मसिनो खाएर सबैसँग हाँसी खुसी, सबैसँग एउटा चाहिँ सामुदायिकताको सौहार्दताको विकास पनि गर्ने पर्वको रूपमा पनि यो रहेको छ। यो तीजको दिनमा मात्रै होइन, यसरी कार्यक्रममा मात्रै होइन, सधैँभरि यहाँहरूको सौहार्दता कायम रहोस् भन्ने कुराको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी सबै शिक्षितहरू नै छौँ, त्यसकारण पनि हामीले कार्यपत्र पनि तयार गरेका छौँ। मैले म्याडमको कार्यपत्र चाहिँ सुन्न पाइनँ, मेलमा चाहिँ पठाइदिनु भयो भने म अध्ययन चाहिँ गर्नेछु। यो तीजको विषयमा, तीजको महिमा, तीजको इतिहास हामी सबैले भन्छौँ र हामीले कार्यपत्रमा पनि सबैले चाहिँ तीजको इतिहासलाई चाहिँ हामी मूल्याङ्कन गर्छौँ। इतिहासमा यस्तो थियो, यो यो गर्नुपर्ने भनेर परम्परालाई चाहिँ हामी कुरा गर्छौँ। तर चाहिँ अब यसलाई कसरी लाने हो भन्ने विषयमा चाहिँ कन्क्लुजन चाहिँ खासै त्यति आउँदैन। त्यसकारण मैले यहाँहरू सबैलाई विशेष आग्रह के गर्न चाहन्छु भने हामी कोही पनि गृहिणी महिला मात्रै होइनौँ, हामी अलिकति एजुकेटेड, अलिकति आफ्नो खुट्टामा उभिएका आत्मनिर्भर महिलाहरू आदरणीयहरू हुनुहुन्छ यहाँहरू। त्यसकारण पनि यो तीजलाई हामीले अलिकति रचनात्मक, अलिकति उत्पादनमूलक, अलिकति चाहिँ बौद्धिक हिसाबमा पनि माथि उठाउने खालको त्यो संस्कार बसाउन सक्यौँ भने यो तीजले हामीले अरू महिला दिदीबहिनीको लागि पनि सिकाइको संस्कार पनि बसाउन सक्छौँ। यदि साँच्चै नै महिलाहरू एक ठाउँमा बस्ने हो भने, महिला एकजुट हुने हो भने यो धरतीमा कसैले केही पनि गर्न सक्दैन। तर हामी जति विभाजित पनि फेरि कोही पनि छैनौँ। हामी तीजमा एकचोटि चाहिँ एकदमै मन्दिरमा, सडकमा, यस्तै चाहिँ रमझममा चाहिँ हामी एक ठाउँमा देख्छौँ, बस्छौँ। तर चाहिँ राम्रो काममा चाहिँ फेरि महिला दिदीबहिनीहरू एकदमै विभाजित हुन्छ। हामीलाई चाहिँ चाहेर नचाहेर पुरुष मानसिकताले चलाइरहेको हुन्छ। त्यसबाट पनि अलिकति माथि उठ्न पनि म हार्दिक आग्रह पनि गर्न चाहन्छु। हामी युनिफाइड भयौँ भने अनि महिलाले हामीमाथि हिंसा भयो भन्ने दिन चाहिँ रहँदैन कि जस्तो लाग्छ मलाई। जबसम्म हामी विभाजित भइरहेछौँ तबसम्म चाहिँ हामीलाई हिंसा पनि हुन्छ, हामीमाथि डोमिनेसन पनि हुन्छ। त्यसकारण पनि हामी महिलाहरू एकताबद्ध हुनुपर्छ। त्यो एकताबद्ध भनेको बाहिरको महिला दिदीबहिनीसँग चाहिँ हामी मिल्छौँ, तर घरमै चाहिँ फेरि मिल्दैनौँ। हाम्रो संस्कार फेरि कस्तो छ भने घरमा एक अर्कालाई हामी सहँदै सहँदैनौँ, देखि सहँदैनौँ। त्यो संस्कारले पनि महिला डोमिनेसनलाई चाहिँ एउटा आधार चाहिँ बनाइरहेको छ। त्यसकारण माइतीको भयो भने चाहिँ एकदम प्यारो हुने, घरपट्टिको भयो भने चाहिँ हेर्नै मन नलाग्ने पनि हाम्रो कल्चर चाहिँ छ। यो कल्चरलाई पनि हामी शिक्षित महिलाहरूले चाहिँ हटाउनुपर्छ। हामीलाई सासू पनि हेर्न मन लाग्दैन, हामीलाई नन्दा आमा पनि हेर्न मन लाग्दैन, हामीलाई चाहिँ घरपट्टिको चाहिँ अझ चाहिँ देउरानी जेठानी त धेरै जसो कसैको पनि मिल्दैन। धेरै जसो कुरै छ के भने महिला घरमा बिहे गरेर आइसकेपछि एकजना आउन्जेल ठिकै छ, दुईजना आएपछि अब त्यहाँ चाहिँ विभाजन भयो भनेर चाहिँ हामीलाई ब्लेमिङ पनि गर्ने गर्छ। त्यसकारण यस्ता कल्चरहरूलाई पनि यो तीजले चाहिँ मेटाउन जरुरी छ।
यदि मेटाउन सकेन भने हामीले रमझम गर्ने, रमाइलो गर्ने, मिठो मसिनो खाने अहिलेको टाइममा यो 21औं शताब्दीमा कसैलाई पनि कमी छैन। यो 16औं शताब्दीमा सुरु भयो होला। सुरुको अवस्थामा माइतीमा गएर यसो मिठो मसिनो एक छाक खाने, एक जोर भए पनि राम्रो लगाउनु पाउँछ कि भनेर, एक दिन भए पनि आराम पाउँछ कि भनेर यो तिजको सुरुवात भएको हो। यो महिला पक्षीय चाड नै भन्छु म, किनभने एक दिनलाई भए पनि माइत जान छुट, किनभने पहिला टाढा टाढा हुन्थ्यो, भेहिकल हुँदैन थियो, फ्रीमा काम गर्ने मान्छेलाई छुट्टी दिँदैन थियो पहिलाको महिलाहरूलाई। एक दिन भए पनि छुट्टी पाओस् भनेर महिलावादीले नै यो तिजको सुरुवात गरेको हुनुपर्छ भन्ने लाग्छ। तर आजको अवस्थामा त्यो छैन। अझ आज हामी आफैले आफ्नो लागि सबै खर्च गर्ने क्यापेसिटी हामी राख्न सक्छौँ, राख्छौँ। त्यसकारण पनि यो खाने र लाउने मात्रै सीमित रहनु हुँदैन। यो तिजलाई अलिकति पृथक, यो तिजलाई अलिकति रचनात्मक, यो तिजलाई अलिकति प्रगतिशील बनाउन जरुरी छ भन्ने चाहिँ मेरो ठम्याइ छ। त्यसकारण यो तिजसँग जोडेका सामाजिक परम्परा पनि धेरै राम्रो छ। हामीले जे जस्तो मनाउने नमनाउनेले कुरा गरे पनि हामी तिज मनाउनेहरूलाई यहाँले व्यवहारिक ढङ्गले तिजको चाहिँ बेनिफिटहरू पनि लिइराख्नु भएको छ। तिज नमनाउनेलाई बाहिरबाट हेरेर यसको बेनिफिटको विषयमा थाहा हुँदैन र जसलाई थाहा छ उहाँहरूले चाहिँ साँच्चै नै यहाँहरूको चाहिँ वर्षमा एकचोटि भए पनि उपवास गर्नुहुन्छ। त्यसले शरीरलाई वैज्ञानिक ढङ्गले पनि क्लिन्जिङ गर्छ, शुद्ध बनाउन मद्दत गर्छ। र जुन दिन हामी व्रत बस्छौँ त्यो दिन हामी धेरै बोल्दैनौँ, धेरै बोल्दैनौँ। त्यो धेरै नबोल्नु भनेको मन पनि के हिसाबमा शान्त हुन्छ। खाना नखाएपछि मन शान्त हुन्छ भनिन्छ नि, मनबाट विचार उत्पन्न हुन्छ, विचारबाट बानी, बानीबाट कर्म, कर्मबाट भाग्य बन्छ भनेर भन्छ। त्यसकारण भोकै बस्दाखेरि धेरै चाहिँ हाम्रो मनमा कुराहरू खेल्दैन, त्यो मनबाट विचार पनि धेरै आउँदैन। धेरै विचार नआइसकेपछि नराम्रो काम पनि हामीले गर्दैनौँ र हाम्रो चित्त चाहिँ धार्मिक अनुष्ठानमा रहनको लागि पनि सजिलो हुन्छ भन्ने पनि परम्परागत र शास्त्रीय वैज्ञानिक रूपमा पनि यसको पुष्टि भइसकेको अवस्था छ। त्यसकारण यसमा धेरै धेरै बेनिफिटहरू पनि यसमा रहेको छ। त्यसलाई पनि हामीले उजागर गरेर यो तीज पर्वलाई अझ व्यापक बनाउन जरुरी छ। यो तीज पर्वलाई समग्रमा लान जरुरी छ। अझ मैले त धेरै जसोलाई हामीले तीजलाई चाहिँ अब श्रीमानको आयु बढोस् भनेर अहिलेको हामी अध्ययनशील गरेको वैज्ञानिक मान्छेले त विश्वास गर्दैनौँ। अब व्रत चाहिँ आफू बस्ने, स्वास्थ्य आफू हुने, अनि उमेर चाहिँ श्रीमानको बढोस् भनेर त्यो टाइममा त्यो श्रीमानको लागि व्रत बसेको भनेर भने सायद त्यो महिलाले व्रत पनि बस्न पाउँदैन थियो होला, तिजमा एक दिन छुट्टी पनि पाउँदैन थियो होला। त्यसकारण चाहिँ पुरुषलाई अगाडि सारेर तिमीहरूकै लागि हो यो चाड भनेकै भनेर पनि यो तिजलाई चाहिँ अगाडि बढाएको हुनुपर्छ। तर अहिले चाहिँ साँच्चै नै श्रीमानको आयु बढाउने हो भने चाहिँ हामीले सँगसँगै श्रीमानलाई नाच्न पनि लाउने, सँगसँगै व्रत पनि राख्ने गऱ्यौँ भने चाहिँ पक्कै पनि उहाँहरूको पनि आयु बढ्छ भन्ने मलाई लाग्छ। त्यसकारण यहाँहरू जसरी खुसी भएर यो तीज मनाउनुहुन्छ, घरको मान्छेलाई तपाईँले निरन्तर रूपमा खुसी बनाउनुपर्छ। घरमा महिला लक्ष्मीको रूपमा पनि हामी मान्छौँ, हामी पुज्छौँ, सरस्वतीको रूपमा पनि हामी मान्छौँ। त्यसकारण ज्ञान, लक्ष्मी र बुद्धि, विवेक सबै कुरा भएको महिलाहरू खुसी हुन सक्यो भने मात्रै त्यो घर साँच्चीकै खुसी हुन्छ र त्यो परिवारलाई खुसी बनाउन सकिन्छ। त्यसकारण पनि तीजको अझै धेरै महिमा छ। सामाजिक रूपमा, सांस्कृतिक रूपमा र वैज्ञानिक रूपमा पनि यसको महिमा र महत्त्व धेरै छ। हाम्रा प्राध्यापक ज्यूहरूले, कर्मचारी ज्यूहरूले यो तीजलाई अलिक पृथक ढङ्गले यसको महिमा, यसको महत्त्वलाई पनि गोष्ठीको रूपमा आयोजना गर्नुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूले यो तीजको महत्त्व र महिमालाई पोजिटिभ कुरालाई प्रचार गरेर अझै बढाउने र नेगेटिभ कुराहरू पनि बढिरहेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति घटाउनलाई पहल गऱ्यौँ भने साँच्चीकै यसले सौहार्दताको पर्वको रूपमा अगाडि बढाउन सकिन्छ। हरितालिका तीजको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। आज जसरी रमाइलो गरेर हाँसी खुसी गरेर नाचगान गर्नुहुन्छ, यहाँहरूको वर्षैभरि यसरी खुसियाली भएर जान सकोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद म्याम, मिठो र सार्वभौमिक मन्तव्यका। अब अलिकति माइक बिग्रेर पनि होला हल्ला आइरहेको छ। म्यामहरूलाई यो औपचारिक कार्यक्रममा हल्ला चाहिँ नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म मन्तव्यकै क्रम जोड्दैछु।
त्रिवी प्राध्यापक सङ्घका सभापति श्री राम केसीज्यूलाई मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ पनि हुनुहुन्न, पछि म जोड्नेछु आउनुभयो भने। अब मन्तव्यकै क्रममा पाटन संयुक्त क्याम्पस सहायक क्याम्पस प्रमुख शारदा देवी लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, सुनिएको छ है राम्रै?